Hello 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 lovely people, नमस्कार। म ज्ञानकृष्ण डङ्गोल आज फेरि 30 डेजको रिल च्यालेन्ज लिएर आइसकेको छु भने आज डे 22 रहेको छ र आजको टपिक रहेको छ who should do this online digital business है। यो अनलाइन डिजिटल बिजनेस चाहिँ कसले गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ आज मैले यो भिडियो लिएर आएको छु र तपाईँहरू पनि यो बिजनेसमा आएर चाहिँ आफ्नो लाइफ चेन्ज गर्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला र कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ च्याटमा लेख्नुहोला र यो हेरिसकेपछि तपाईँहरूको कमेन्ट्स पनि तपाईँहरूले गरिदिनु होला भन्ने मैले आशा गरेको छु। र जसले चाहिँ यो रिप्लाई हेर्नुहुन्छ उहाँहरूले पनि पक्कै पनि कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो यो भिडियो, सबै कुराहरू चाहिँ त्यहाँ कमेन्ट्समा लेखिदिनु होला। र आज लागौँ हामीले यो टपिकतिर र कसले यो बिजनेस गर्नुपर्छ हैन, who should do this online digital business। र जो व्यक्ति हैन आफूले चाहिँ अरूको काम गर्दा गर्दै थकित भइसकेको छ अथवा उसले चाहिँ हैन आफ्नो एउटा मात्र इन्कम गरिरहेको छ र उसले चाहिँ अबको भविष्यमा चाहिँ हैन हामीले कहिले पनि एउटै मात्र इन्कममा भर परेर चाहिँ हामीले आफ्नो जिन्दगी हैन जिउन कठिन छ। प्लस तपाईँको चाहिँ भोलि के भइहाल्यो अथवा आफ्नो हैन लाइफमा चाहिँ तलमाथि परिहाल्यो भने त्यो एउटै इन्कममा भर परिरहँदाखेरि चाहिँ हामीले चाहिँ दुःख पाउन सक्छौँ। त्यस्तो अवस्था भएको मानिसहरूले पनि यो बिजनेस चाहिँ गर्नै पर्ने हुन्छ। जो चाहिँ म लर्न गर्छु र म यो बिजनेसबाट चाहिँ कमाउँछु र म चाहिँ कन्सिस्टेन्सी भएर चाहिँ आफ्नो लगनशीलताको रूपमा चाहिँ म अगाडि बढ्छु र आफ्नो लाइफलाई चेन्ज गर्छु भन्ने जो कोहीले पनि यो बिजनेस चाहिँ गर्नै पर्छ है। अहिलेको अवस्थामा चाहिँ हामी चाहिँ एउटै इन्कममा मात्र भर परेर बस्छौँ र त्यो इन्कममा भर परेर बस्दाखेरि चाहिँ हामीले चाहिँ मल्टिपल इन्कमहरू चाहिँ हामीले खोजिरहेको हुँदैनौँ र जो चाहिँ मल्टिपल इन्कम गर्न चाहनुहुन्छ उहाँहरूले पनि यो बिजनेस चाहिँ गर्नै पर्ने हुन्छ। र अब धेरै तपाईँको नयाँ सिपहरू सिक्न चाहने जो कोहीले पनि यो बिजनेस चाहिँ गर्छु भनेर तपाईँहरू आउनुहुन्छ अथवा नयाँ सिप सिक्न तयार हुनुहुन्छ भने चाहिँ यो बिजनेस तपाईँको लागि हो। र यसको साथसाथै तपाईँले चाहिँ अहिले अतिरिक्त आम्दानी गर्न चाहनुहुन्छ, एउटै जबबाट कमाएको पैसाले तपाईँलाई चाहिँ घरको रेन्ट तिर्न हैन, ग्रोसरी गर्न, सबै गर्नलाई चाहिँ तपाईँलाई पुगिरहेको छैन र भविष्यको लागि थोरै जगेर्ना गरेर थोरै सेभिङ गरेर आफ्नो जिन्दगी फाइनेन्सियल हैन स्टेबिलिटीलाई तपाईँ चाहिँ निरन्तरता दिन चाहनुहुन्छ भने पनि यो बिजनेस तपाईँको लागि हुन्छ। र अर्को चाहिँ तपाईँको पर्सनल ग्रोथ गर्न चाहनुहुन्छ, तपाईँले केही कुराहरू लर्न गर्न चाहनुहुन्छ सोसल मिडियालाई लिभरेज गरेर अहिलेको जमानामा हैन कसरी चाहिँ एडभर्टाइजिङ गर्ने, कसरी चाहिँ हामीले चाहिँ अनलाइन बिजनेसलाई रन गर्ने भन्ने कुराहरू तपाईँले सिक्न चाहनुहुन्छ भने पनि यो बिजनेस तपाईँको लागि हो है। अनि तपाईँको लागि चाहिँ अर्को के हो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ कन्सिस्टेन्सी रूपमा चाहिँ कुनै पनि कुरामा चाहिँ तपाईँ लागिराख्न सक्नुहुन्छ र त्यसबाट चाहिँ तपाईँले आफ्नो जिन्दगी परिवर्तन गर्ने सोच्नु भएको छ भने पनि तपाईँले यो बिजनेस गर्नैपर्छ। अनि अर्को कुरा भनेको तपाईँको आम्दानीमा भर पर्नु होइन, एउटै आम्दानीमा भर परेर एकदमै टायर्ड भइसकेको छ होइन, जति काम गर्दाखेरि पनि होइन आफ्नो खानालाई पुग्छ, लाउनलाई पुग्छ, अनि भोलिपल्ट होइन महिनामा यसो भ्याकेसन जाउँ, फ्यामिलीलाई लगेर रेस्टुरेन्ट जाउँ अथवा यसै कतै लङ भ्याकेसनहरू जाउँ भन्दाखेरि पनि खल्तीमा हेर्दाखेरि सुक्को पैसा हुँदैन र त्यो एउटै जागिरले कमाएको पैसा चाहिँ होइन टिक्दैन भने चाहिँ यो बिजनेस तपाईँहरूले गर्नै पर्छ है त। यसमा चाहिँ धेरै कुराहरू चाहिँ तपाईँले चाहिँ डिपेन्ड गर्छ, तपाईँ चाहिँ कतिको यो बिजनेसमा आएर चाहिँ तपाईँ इन्कम गर्न चाहनुहुन्छ र तपाईँले चाहिँ होइन सधैँ अर्काको काम नगर्ने, म चाहिँ आफ्नै बोस हुने भनेर तपाईँहरू सोचिराख्नु भएको छ भने पनि त्यस्तो मान्छेले चाहिँ यो बिजनेस गर्नै पर्छ। अनि अर्को कुरा भनेको चाहिँ हामी चाहिँ अर्काको अन्डरमा होइन 60 वर्ष 70 वर्षसम्म हामी चाहिँ काम गरिरहेको छौँ तर त्यहाँबाट केही उपलब्धि हुँदैन भन्ने कुरा थाहा हुँदै पनि हामी चाहिँ अर्काकै अन्डरमा काम गर्छौँ भने त्यस्तो व्यक्तिहरूले पनि यो बिजनेस चाहिँ गर्नै पर्ने हुन्छ है त। अब यी सम्पूर्ण कुराहरूलाई चाहिँ मध्यनजर राखेर चाहिँ तपाईँहरूले जो कोहीलाई चाहिँ यो बिजनेस चाहनु भइरहेछ, जसले चाहिँ यो बिजनेस गर्न सोचिराख्नु भएको छ उहाँहरूले पनि यो बिजनेस चाहिँ गर्न सक्नुहुन्छ हैन। धेरै मानिसहरूले चाहिँ के सोच्छ भन्दाखेरि, ए मेरो त इन्जिनियरिङ जागिर छ, मेरो डक्टर जागिर छ, मेरो चाहिँ होइन यहाँबाट पैसा आउँछ भनेर तपाईँहरूले सोचिराख्नुहुन्छ। तर कुनै दिन तपाईँको त्यो जागिर जान सक्छ। अहिले एआईको जमाना छ होइन, सबै कुराहरू अनलाइन छ होइन, हरेक कुराहरू चाहिँ डिजिटल भइसकेको छ भने कुनै पनि बेलामा तपाईँलाई त तपाईँको अफिसले ले अफ दिन सक्छ होइन। अब यहाँ धेरै मानिसहरूले आफ्नो एउटै जागिरलाई चाहिँ ए मेरो त यो जागिर छ, मेरो त केही हुँदैन, म चाहिँ एकदमै सेक्योर छु भन्नेहरूले पनि होइन कुनै बेलामा होइन तपाईँ कामै जान सक्नु भएन अथवा तपाईँलाई चाहिँ केही भइहाल्यो होइन भने पनि त्यो बेलामा चाहिँ तपाईँले चाहिँ कस्तो चाहिँ इन्कम होइन खोजिराख्नु भएको छ, एक्स्ट्रा इन्कम चाहिँ होइन तपाईँले सेक्योर गरेर तपाईँले राखिराख्नु भएको छ। त्यस्तो एउटा चाहिँ यस्तो बिजनेस होस् जसमा चाहिँ तपाईँ चाहिँ होइन बिरामी होस्, तपाईँ चाहिँ होइन घुम्न जाँदा होस् अथवा तपाईँलाई चाहिँ केही फाइनेन्सियल प्रब्लम पर्दाखेरि पनि त्यसले चाहिँ एकदमै सपोर्ट गर्ने खाले एउटा सिस्टम चाहिँ तपाईँले बनाइराख्नुपर्छ। त्यो जसले चाहिँ त्यस्तो सिस्टम बनाउन चाहनुहुन्छ, त्यस्तो चाहिँ बिजनेस गर्न चाहनुहुन्छ, त्यसको लागि चाहिँ यो बिजनेस हो है। अनि अब तपाईँलाई थाहा छ वारेन बफेटको होइन एकदमै फेमस तपाईँको भनाइ पनि छ होइन, जसले चाहिँ सुतेको बेलामा पनि होइन इन्कम गर्दैन अथवा जो सुतेको बेलामा होइन उसले चाहिँ आम्दानी गर्दैन भने उसले चाहिँ जिन्दगीभर चाहिँ अरूको नै काम गर्नुपर्छ अथवा मरुन्जेलसम्म चाहिँ अर्काको गुलामी बन्नुपर्छ भन्ने कुरा त तपाईँहरूलाई पक्कै नै थाहा छ भने अब किन चाहिँ हामी सधैँ चाहिँ अर्काको काम गर्ने होइन, अनि कति अरूको लागि मात्र बाँच्ने, हामी आफूले आफ्नो लागि पनि बाँच्नु पाउनु भएको छ, बाँच्नु पर्ने छ। र तपाईँले होइन आफ्नो जिन्दगीभरि अर्काको होइन बिजनेसलाई दिनुहुन्छ, तर त्यो बिजनेसले तपाईँलाई के दिन्छ त? तपाईँलाई होइन तपाईँले चाहिँ खाना लाउनु पाएको छ भनेर मात्र भएन नि अहिलेको जमानामा होइन। तपाईँले अहिले होइन एउटा रेस्टुरेन्टमा काम गरिराख्नु भएको छ, तपाईँ चाहिँ वेटर हुनुहुन्छ भने तपाईँ चाहिँ अब तपाईँको बच्चालाई पनि वेटर बनाउनुहुन्छ कि तपाईँले चाहिँ होइन त्यसलाई चाहिँ होइन आफ्नो बिजनेस आफूले बिल्ड गरेर त्यो बिजनेसको मालिक बनाउन चाहनुहुन्छ होइन। जसले चाहिँ आफ्नो बच्चाहरूको भविष्य र आफूलाई मालिक बनाउन चाहनुहुन्छ उहाँहरूले पनि यो बिजनेस चाहिँ गर्नै पर्ने हुन्छ है त। धेरैजनाले चाहिँ सोचिराख्नु भएको होला होइन, मेरो त अब जागिर राम्रो छ, म जागिरमा केही हुँदैन भनेर धेरै सोचिराख्नु भएको छ भने होइन त्यो मानिसहरूले चाहिँ होइन अब चाहिँ त्यो नसोचिकन चाहिँ अब चाहिँ एक्स्ट्रा इन्कम गर्नुपर्छ। के भयो के इफ होइन, इफ मेरो जागिर भोलि गयो भने होइन मलाई केही भयो भने मेरो परिवारलाई के हुन्छ, मेरो बच्चालाई के हुन्छ भनेर जसले चाहिँ सोचिराख्नु भएको छ उहाँहरूले पनि यस्तो अनलाइन डिजिटल बिजनेस अथवा साइड हसल चाहिँ तपाईँले सुरु गर्ने बेला भइसकेको छ। किनभने अहिलेको जमाना तपाईँको एउटै इन्कम होइन इन्कममा भर परेर हामीले कहिले पनि बस्नु हुँदैन र अहिलेको जमानामा एउटै इन्कमबाट कमाएको पैसाले हामीलाई पक्कै पनि पुग्दैन होइन, खाना लाउन पुग्छ होइन। र तपाईँको होइन एकदमै पल पल हामी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आफ्नो जिन्दगी जिउन पाइरहेको हुँदैनौँ। किन भन्दाखेरि चाहिँ एकदमै महँगाइ छ अहिलेको जमाना, एकदमै होइन तपाईँको एक्सपेन्सिभ छ। पहिलाको जमानामा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ एकजनाले कमाएर 7जना 8जनालाई खान पुग्थ्यो भने अब 7जना 8जनाले कमाउँदाखेरि पनि एकजनालाई खाना नहुने अवस्थामा चाहिँ हामीले चाहिँ एउटै बिजनेस अथवा एउटै काममा चाहिँ भर परेर हुँदैन। त्यही भएर चाहिँ जो कोही चाहिँ यस्तो इन्कमको सोर्स खोजिराख्नु भएको छ, अतिरिक्त एक्स्ट्रा इन्कम गर्न चाहनु रहेको भएको छ भने उहाँहरूले चाहिँ पक्कै पनि यो बिजनेस एक्सप्लोर गर्नुपर्छ र उहाँहरूले चाहिँ यो बिजनेसबाट इन्कम गर्न चाहिँ पक्कै पनि सक्नुहुन्छ। अब मेरै कहानी तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ यो युएसएमा 2016मा आएर चाहिँ होइन एउटा ग्यास स्टेसनबाट होइन सुरु गरेको होइन, रेस्टुरेन्टमा काम गरेन कि होइन उबर ड्राइभर गरेन कि होइन डोर ड्यास गरेन कि, ती सबै कामहरू गर्दाखेरि चाहिँ के चाहिँ अनुभव हुन्थ्यो भन्दाखेरि गोरुले जोत्यो जोत्यो अनि महिनाको अन्तिममा यसो पैसा हेऱ्यो होइन, ऋण तिर्दै ठिक्क हुने के होइन, क्रेडिट तिर्दै ठिक्क हुने होइन। अब तेल हाल्नु पर्यो होइन, खाना खानु पर्यो, त्यस्तै चाहिँ रेन्ट तिर्नु पर्यो।
होइन। अब अलिअलि विदेश आएको छु होइन, यत्रो अमेरिका जस्तो ठाउँमा त होइन, मान्छेहरूले त्यो धेरै सोध्छ नि होइन, ओहो यत्रो काम गरेको छ, यत्रो गरेको छ केटाले त होइन, 5-6 लाख त महिनाको पठाउँछ होला भनेर सोचिरहेको छ होइन, नेपालको साथीहरूले पनि, आफन्तहरूले पनि होइन। त्यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो पीडा आफूलाई थाहा हुन्छ होइन। हामी चाहिँ 17 घन्टा 18 घन्टा खट्दाखेरि पनि यहाँ रेन्ट यस्तो महँगो छ होइन, इन्सुरेन्स लिनै परिहाल्यो, गाडी लिनै परिहाल्यो, तेल हाल्नै परिहाल्यो, यो सबै गर्दा गर्दा त अन्तिममा हातमा लाग्यो जेरो हुने के काम गर्दाखेरि होइन, त्यो उबर गर्दा अथवा रेस्टुरेन्टमा काम गर्दा त्यस्तो हुने। अनि एक्स्ट्रा इन्कमको लागि चाहिँ फेरि अर्को एक्स्ट्राहरू कामहरू गर्नुपर्ने हुन्छ होइन। मैले आइटीमा काम गर्दाखेरि पनि होइन राम्रो इन्कम छ, तर त्यो इन्कमले चाहिँ तपाईँको होइन रेन्ट तिर्न, सबै तिर्न होइन, एकदमै तिर्दा तिर्दा हैरान हुने, राम्रो सेभिङ नहुने भइसकेपछि चाहिँ अब चाहिँ यस्तो एउटा जब गर्नु पर्यो जसमा चाहिँ होइन आफै मालिक होस्, आफ्नो टाइममा गर्न सकोस् भनेर मैले सोचिरहेको थिएँ। अनि अफिसको टाइम होइन 9 to 5 जब गरिसकेपछि अब त अलिकति एक्स्ट्रा बनाउनु पर्यो, यहाँ त्यत्तिकै बसेर हुँदैन होइन। अब यस्तो अमेरिका जस्तो ठाउँमा आइसकेपछि पैसा कमाउनु पर्छ भन्ने लागेर चाहिँ उबर एक्स्ट्रा उबरहरू गर्थेँ। तर तपाईँको $50 कमाउन पनि 4 घन्टा 5 घन्टा खट्दाखेरि पनि त्यो कमाइ हुँदैन थियो। अब चाहिँ हे भगवान्, यस्तो काम गर्न नपरे हुन्थ्यो, जुन काम घरमै बसेर चाहिँ गर्न पाए हुन्थ्यो भनेर खोजिराख्दाखेरि चाहिँ यो अनलाइन डिजिटल बिजनेस चाहिँ मैले चाहिँ भेट्टाएर चाहिँ मैले गरेको होइन। त्यहाँदेखि चाहिँ मैले उबर गर्नु परिरहेको छैन एक्स्ट्रा इन्कमको लागि होइन, मैले डोर ड्यास गर्नु परेको छैन। यही बिजनेसले चाहिँ मलाई एकदमै एक्स्ट्रा इन्कमहरू पनि दिएको छ र घरमै बसेर होइन एकदमै आनन्द साथ होइन आफूले आफ्नो इच्छाहरू पुरा गरेर होइन त्यो चाहिँ सबै कुराहरू गरेर पनि मैले चाहिँ एक्स्ट्रा इन्कम यो बिजनेसबाट गर्न सकिरहेको छु। जो चाहिँ यस्तै पीडामा हुनुहुन्छ म जस्तै होइन, के गरौँ कसो गरौँ होइन, आफ्नो यत्रो अमेरिका जस्तो ठाउँमा यस्तो विदेशमा आएको छु, बेलामै पैसा कमाऊ होइन, बेलामा नै चाहिँ रमाइलो गरौँ र छोटो उमेरमा नै छिटो छिटोभन्दा छिटो चाहिँ होइन रिटायरमेन्ट लिएर होइन देश विदेश घुमाउँ भन्ने चाहना जो जसको छ उहाँहरूले गर्न सक्ने चाहिँ यो बिजनेस हो होइन। अब यो बिजनेसमा अब धेरै मानिसहरू छन् जो मानिसहरू होइन डक्टर, इन्जिनियर, तपाईँको चाहिँ पाइलट होइन, त्यस्तै चाहिँ अब आइटी होइन, मै भइहालेँ आइटी इन्जिनियरहरू प्लस तपाईँको डक्टर इन्जिनियरहरू, त्यस्तै पाइलटहरू होइन, इभन सिआइडीहरू तपाईँको चाहिँ होइन, त्यस्तै डिटेक्टिभहरू पनि यो बिजनेसमा एकदमै होइन आएर चाहिँ एकदमै सक्सेसफुल रूपमा चाहिँ गरिरहेको छ भने हामी जस्तो साधारण मान्छेहरूले त झन् गर्नै पर्छ। किनभने उहाँहरूलाई पक्कै पैसा नभएर त नगरेको है, गरेको होइन होला यो बिजनेस। उहाँहरूलाई चाहिँ के छ, मान्छेहरूसित पैसा भए पनि टाइम छैन होइन। मैले हिजो अस्ति मात्र एउटा होइन बिजनेस ओनरसँग होइन, उहाँ चाहिँ फिजिकल बिजनेस गर्नुहुँदो रहेछ, उहाँसँग कुरा गरेको होइन, मसित पैसा त छ तर मसित पैसा भएर के गर्ने, मसित टाइमै छैन। त्यही टाइम नभएको मान्छेहरूले चाहिँ गर्ने बिजनेस हो। किन भन्दाखेरि हाम्रो बिजनेस भनेको चाहिँ अटोमेसन सिस्टमले काम गर्छ होइन, फिजिकल बिजनेस जस्तो होइन, तपाईँ गएरै खोल्नुपर्ने, पसलै खोल्नुपर्ने होइन, त्यहीँ पसलमा नबसेसम्म नआउने त्यस्तो बिजनेस होइन। अफिसै नगइकन तपाईँको इन्कम नहुने त्यस्तो बिजनेस होइन। यो बिजनेस भनेको चाहिँ तपाईँ सुत्दाखेरि पनि हाम्रो सिस्टमले काम गर्छ, हाम्रो सिस्टमले नै तपाईँलाई चाहिँ इन्कम जेनेरेट गर्छ। यस्तो खाले होइन बिजनेस तपाईँहरूले खोजिराख्नु भएको छ, जो चाहिँ यस्तै खाले बिजनेसमा चाहिँ गर्न चाहनुहुन्छ भने पनि यो बिजनेस चाहिँ तपाईँहरूको लागि हो। त्यही भएर चाहिँ त्यो डक्टर, इन्जिनियर त्यस्तै आएर होइन तपाईँको डिटेक्टिभहरूदेखि लिएर पाइलटहरू, त्यसपछि नर्सहरू होइन, जसको चाहिँ पैसाहरू इन्कम छ तर उहाँहरूसित टाइम छैन, त्यो टाइम आफ्नो फ्यामिलीलाई दिन सकिरहेको छैन होइन, आफ्नो फ्यामिलीको बच्चाहरूको एकदमै माइल स्टोनहरू चाहिँ मिस गरिरहेको छ होइन, त्यस्तो फ्यामिली त्यस्तो मानिसहरूले पनि यो बिजनेस गरिरहेको छ भने होइन हामीले त झन् पक्कै पनि गर्नुपर्छ। र आजको टपिकमा चाहिँ हामीले कसले कसले गर्न सक्छ यो होइन, कसले चाहिँ गर्ने भन्दाखेरि चाहिँ जो चाहिँ आफ्नो लाइफमा होइन फाइनेन्सियल चाहिँ तपाईँको चाहिँ स्टेबिलिटी चाहनुहुन्छ होइन, अनि आफूसँग चाहिँ टाइम होस्, परिवारलाई चाहिँ यसो होइन घुमाउन लग्न सकोस्, उहाँहरूलाई चाहिँ भनेको भनेको कुराहरू पुऱ्याउन सकोस् भन्ने चाहना जसले राख्नु भएको छ उहाँहरूले पनि यो बिजनेस गर्न सक्नुपर्छ र गर्नुपर्छ। अर्को चाहिँ एक्स्ट्रा इन्कम गर्न सोचिराख्नु भएको छ र केही कुराहरू सिकौँ, नयाँ कुराहरू सिकेर चाहिँ होइन आफ्नो पर्सनल ग्रोथ गरौँ र त्यही कुरामा चाहिँ तपाईँको शिक्षा हासिल गरेर यो अनलाइन डिजिटल वर्ल्डमा चाहिँ अहिले चाहिँ होइन नयाँ कुराहरू सिकौँ र सोसियल मिडियालाई लिभरेज गरेर चाहिँ इन्कम गरौँ भन्ने जसले चाहनु भएको छ, उहाँहरूले चाहिँ यो बिजनेस गर्न सकिन्छ। र यति भन्दै चाहिँ आजको लाइभबाट म बिदा हुन्छु। जो आफ्नो लाइफमा चाहिँ परिवर्तन गर्न चाहन्छ र आफूले जतिसुकै दुःख गरेर विदेश आएर अथवा आफ्नै देशमा दुःख गरेर कमाइराख्नु भएको छ र उहाँहरूले चाहिँ अब फेरि त्यो दुःख चाहिँ आफ्नो सन्तानले नपाओस्, आफ्नो बच्चाहरूले नपाओस् भनेर जसले सोचिराख्नु भएको छ र आफ्नो बच्चाहरूको भविष्य होइन उहाँहरूलाई चाहिँ एउटा बिजनेस इन्टरप्रेनर बनाउन चाहनुहुन्छ भने चाहिँ यो बिजनेस उहाँहरूको लागि हो भन्दै चाहिँ आजको लाइभबाट म लगभग अन्तिमतिर आइसकेँ र मलाई हेरेर जसले साथ दिनुभएको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पवि पान्तवा राईले दाई "I am first of comment" भन्नुभएको छ। एकदम फर्स्टै हुनुभएको छ हाम्रो। "Yes, watching you from Hong Kong" भन्नुभएको छ पविजी। हाम्रो पविजी पनि यो बिजनेसमा आउनु भएको लगभग एक डेढ वर्ष मात्र भयो होइन। उहाँले गरिरहेको होइन 15-20 वर्षदेखि गरिरहेको आफ्नो फिजिकल बिजनेसभन्दा पनि एकदमै राम्रो इन्कम गरिराख्नु भएको छ र एकदमै प्राउड बिजनेस ओनर हुनुहुन्छ है। अनि उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, उहाँको सक्सेसको लागि धेरै धेरै कङ्ग्रेचुलेसन्स पनि भन्न चाहन्छु। त्यस्तै हाम्रो गणेशजीले पनि "हेलो दाई, I'm watching from Chicago, USA" भन्नुभएको छ। हाम्रो गणेश भाइ पनि होइन एकदम अरूको काम गरेर थकाइ भइसकेर चाहिँ यो बिजनेसमा आउनुभएको र उहाँले चाहिँ एकदम राम्रो गरिराख्नु भएको छ है। त्यस्तै चाहिँ हाम्रो दमन्ती सिस्टरले पनि एकदम राम्रो गरिराख्नु भएको छ। "हेलो दाई नमस्कार, how are you doing" भनेर राम्रो गर्दैछु र कल पनि आइसकेको छ र यता चाहिँ यहाँ नारद सुवेदीजीलाई "Thank you for sharing, watching from Harrisburg" भन्नुभएको छ। त्यस नवराज दाईले चाहिँ वाचिङ फ्रम न्युयोर्क भन्नुभएको छ। धेरै धेरै धन्यवाद दाईलाई। "Watching live from USA, Chicago, thank you for so much for sharing this amazing platform and great knowledge with everyone" भन्नुभएको छ। त्यसै चाहिँ लेखबहादुर गुरुङले "नमस्ते भाइ, watching live from Virginia, thank you for sharing" भन्नुभएको छ। त्यस्तै दीर्घ दाईले चाहिँ "हेलो ज्ञान भाइ नमस्कार, I am watching from Washington" भन्नुभएको छ। र धेरै धेरै धन्यवाद सबैजनालाई मेरो लाइभ हेरिदिनु भएकोमा। फेरि भोलि नयाँ टपिक लिएर आउनेछु। त्यति नमस्ते, thank you, thank you, thank you.